ल है गाइस, नमस्कार। आज मैले चाहिँ हजुरहरूलाई कटहलको सब्जी बनाउने चाहिँ विधि र बनाएर चट्ट लाएर स्वादिष्ट कसरी बन्छ भन्ने देखाउने छु है त, खाएर। ल है गाइस, मैले चाहिँ आज कटहलको सब्जी बनाउने प्रयास गर्दैछु। सर्वप्रथम यसलाई काटौँ, साह्रो साह्रो छ, ठुलो चक्कु रहेनछ मसँग अहिलेको लागि, सानो चक्कुले नै काम चलाउँदैछु। ल मैले अब जस्तो ल यो चाहिँ राम्रोसँग यसरी छिलेर होइन काटेर यसरी अब बोइल गर्नु लगाएको। यसलाई डाइरेक्टली फ्राई गरे पनि हुन्छ, तर बोइल गरेर अलिक तेल जस राम्रो हुन्छ भनौँ न, तेल खान परेन धेरै भनौँ न है। ल फाइनली यसलाई मैले राम्रोसँग लगभग 80% 90% कुक गरिसकेको छु। यसलाई अब हल्का तेलमा फ्राई गरिन्छ। ल यता प्याज काटेर, यता लसुनहरू कुटेर, यता छौँको डिप फ्राई गर्न त नहुने, तर पनि यो कटहलको सब्जी फेरि डिप फ्राई नगरेसम्म अलिकति चिटचिटा रहने, अलिकति नराम्रो हुने भएको कारणले गर्दाखेरि हल्का बोइल गरेर जस्ट लाइक तेज आँचमा डिप। ल अब यसमा चाहिँ प्याज र टमाटर, अदरक लसुन, प्याज टमाटर र नुन, धनियाँ जिरा पाउडर, अलिकति खुर्सानी पाउडर र बेसार अन्त मसलाहरू हालेर टक्कै अलिकति बनाउने, तपस्या मिक्स गर्ने। ल एकदम बवाल चाहिँ हाम्रो सब्जी रेडी छ।